आदरणीय दर्शकवृन्दहरू सम्पूर्णलाई जय मसीह। आज पनि फेरि यहाँहरूको बीचमा जीवित वचन कार्यक्रम लिएर म उपस्थित भइसकेको छु। यहाँहरू सम्पूर्णलाई यस कार्यक्रममा स्वागत भन्न चाहन्छु। विशेष गरी हामी परमेश्वरको वचनबाट हेर्दै आइराखेका छौँ र आज विशेष गरी हामी प्रभुको वचन मलाकीको पुस्तकबाट 2:7 लेखिएको वचनलाई केही समय हामी मनन गर्नेछौँ। यहाँनिर हामीले हेऱ्यौँ भने मलाकीको पुस्तक 2:7 यसरी लेखिएको छ, किनकि पुजारीका ओठले ज्ञानको रक्षा गर्नुपर्दछ र मानिसले त्यसको मुखबाट शिक्षा खोज्नुपर्दछ, किनभने त्यो सर्वशक्तिमान परमप्रभुको समाचार वाहक हो। यो एकदमै महत्त्वपूर्ण विषय रहेको छ। त्यतिखेर इजरायली जो मलाकीको भविष्यवक्ताले चाहिँ विशेष गरी इजरायलका पुजारीहरूको व्यवहार र जिम्मेवारीको बारेमा गम्भीर चुनौती दिएको हामी पाउँछौँ है। अनि यहाँनिर यिनीहरूको व्यवहारले चाहिँ जनतालाई विशेष गरी भ्रम पारिराखेको बेला होइन, एउटा पुजारी एउटा अगुवाले चाहिँ आफ्नो समुदायलाई जुन किसिमको भ्रम छरिराखिएको अथवा भ्रममा भ्रमित भइराखेको अथवा भ्रम पारिराखेको बेलामा चाहिँ परमेश्वरले आफ्नो साँचो इच्छा पुनः स्पष्ट पारेको हामी यहाँनिर देख्न सक्छौँ। यसकारण यहाँनिर मलाकी 2:7 हामी हेऱ्यौँ भने यहाँ यस्तो पद पनि हो जसले प्रत्येक आत्मिकी अगुवाको जीवन र सेवामा चाहिँ गहिरो आत्मा परीक्षण हुनुपर्दछ है, अथवा गराउँदछ। अनि के म साँचो अर्थमा ज्ञानको ओठ भएको छु? के मैले परमेश्वरको बगाललाई असल प्रकारको शिक्षा जो प्रभुले चाहनुभएको परमेश्वरको हृदयको शिक्षाहरू मैले दिइराखेको छु भन्ने विषयमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा। आज हामी दुई तिनवटा पोइन्टमा हामी हेर्नेछौँ कि यो 2:27 जसरी तिनवटा कुरा लेखिएको छ। पहिलो कुरा चाहिँ पुजारीको पहिलो पहिचान अथवा परिचय चाहिँ के हो भन्दाखेरि चाहिँ ज्ञानको संरक्षक है, ज्ञानलाई चाहिँ सुरक्षा राख्ने अथवा संरक्षण गर्ने कसरी भन्दाखेरि चाहिँ यहाँ पदमा लेखेको छ, पुजारीको ओठले चाहिँ ज्ञानको रक्षा गर्नुपर्दछ है। ज्ञानको कुराहरू मात्रै, ज्ञानका कुराहरूलाई मात्रै चाहिँ गर्नुपर्दछ भन्ने कुरा चाहिँ हामी यहाँनिर देख्न सक्छौँ है। अनि पुजारीको भूमिका केवल बलि चढाउने वा धार्मिक कार्यमा संलग्न गर्ने सीमित छैन है। खालि बलिदान दिने अनि धार्मिक कुराहरू मात्रै गर्ने त्यस्तो कुरा मात्रै सीमित नभएको हामी थाहा पाउँछौँ। र उसले चाहिँ परमेश्वरको वचनको सत्यतालाई जोगाएर राख्नुपर्ने हुन्छ है। एउटा पुजारी भइसकेपछि उसले प्रभुको वचनको त्यो सत्यता चाहिँ के हो त है, त्यो सत्यतालाई चाहिँ के गर्नु पर्यो, जोगाएर राख्नुपर्ने हुँदछ। अनि त्यो ज्ञान, यो चाहिँ ज्ञान भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ परमेश्वरको वचन हो है। परमेश्वरको वचन चाहिँ सही प्रकारले अथवा सठिक प्रकारले सिकाउने कुराहरू हो, त्यो चाहिँ ज्ञानको रक्षा गर्ने कुरा हो त्यो भनेको चाहिँ। अनि दोस्रो कुरा चाहिँ के हो त भन्दाखेरि उहाँको इच्छा, प्रभुको इच्छा चाहिँ के हो त, पुजारीले पहिलो खोजी गर्नु पर्यो। एउटा अगुवाले, एउटा पुजारीले चाहिँ प्रभुको इच्छालाई चाहिँ पहिलो खोजी गर्नु पर्यो के परमेश्वरले के चाहनुहुन्छ हाम्रो बिचमा, परमेश्वर के चाहना राख्नुहुँदछ, त्यो कुरा चाहिँ के गर्नु पर्यो, हामीले उहाँको इच्छाको खोजी गर्नुपर्दछ, उहाँको इच्छाको अझै हामीले चाहना गर्नुपर्दछ। अनि दोस्रो कुरा चाहिँ सत्यको गहिरो बोध हो है। अनि सत्यता, अनि सत्य चाहिँ ख्रीष्ट येशू मात्रै हुनुहुन्छ। सत्यता चाहिँ परमेश्वरको वचनमा मात्रै छ। अनि सत्यताले चाहिँ मानिसलाई के गर्दछ, स्वतन्त्र गर्दछ हैन। यस कारणले गर्दाखेरि चाहिँ एउटा पुजारीहरू जब आत्मिक रूपमा शिक्षित र परमेश्वरको वचनमा स्थिर र त्यसको साहसी प्रचारक हुन आवश्यक छ है। प्रभुको वचनलाई थाहा हुन आवश्यक छ हैन। परमेश्वरको वचनप्रति ऊ शिक्षित हुनु पर्यो, ऊ आत्मिक रूपमा चाहिँ ऊ राम्रो हुनु पर्यो, अनि परमेश्वरको वचनमा ऊ स्थिर भएको हुनुपर्दछ। अनि त्यसको साहसी अनि एउटा त्यो सत्यतालाई बुझेर अनि मानिसहरूको सामुन्ने साहसपूर्वक प्रचार गर्ने, सत्यताको प्रचार गर्ने व्यक्ति हुनुपर्दछ। यसकारण यहाँनिर पहिलो कुरा हामी के देख्छौँ भन्दाखेरि चाहिँ परमेश्वरको एउटा पुजारी चाहिँ एउटा उसको दायित्व चाहिँ, उसको जिम्मेवारी चाहिँ के हो भन्दाखेरि चाहिँ उसले चाहिँ परमेश्वरको ओठ, पुजारीको ओठले जहिले पनि ज्ञानको अथवा परमेश्वरको वचनको रक्षा गर्नुपर्दछ। परमेश्वरको वचनको सही प्रकारको रक्षा गरेर मानिसहरूलाई के गर्नु पर्यो, बताउने व्यक्ति बन्नुपर्दछ। दोस्रो कुरा हामी यहाँनिर हेऱ्यौँ भने के छ भन्दाखेरि चाहिँ मानिसहरू है, मानिसहरूको शिक्षाको खोजीमा छन्। यसकारण उसको दायित्व चाहिँ के हो त, उसले चाहिँ ओठहरू चाहिँ जीवनदायक बनुन्। जुन कुरा एउटा पुजारीले सिकाउँदछ त्यो कुरा चाहिँ मानिसहरूको जीवन्त हुन सकोस् हैन। मानिसहरू अन्यलमा होइन, तर ख्रीष्टलाई साँचो रूपमा एउटा पछ्याउने व्यक्ति अथवा समूहहरू हुन सकोस् भन्ने कुरा चाहिँ हामी यहाँ देख्छौँ। यसकारण मानिसहरूको शिक्षाको खोजीमा छन्, तर ती शिक्षा जसले खोजिरहेका छन् ती व्यक्तिहरूलाई असल शिक्षा दिने, हैन, अथवा जीवनदायक प्रेरणादायक शिक्षा दिन सक्ने व्यक्ति हुनु पर्यो एउटा पुजारी भएपछि, हैन। यस कारणले गर्दा यो पदले भन्छ मानिसले त्यसको मुखबाट शिक्षा खोज्नु पर्दछ। अनि यस्तो प्रकारले जब तपाईँले सत्यताको घोषणा गर्छौँ, मैले सत्यताको घोषणा गर्छौँ, ख्रीष्ट येशूको वचनको घोषणा गर्दछ भने मानिसहरू चाहिँ त्यो वचन सुन्नको लागि लालायित हुनेछ, त्यो वचन सुन्नको लागि उनीहरू चाहिँ उत्साहित हुनेछ। तपाईँलाई थाहा छ नयाँ करारमा येशू ख्रीष्टको जीवनमा हेर्नुहोस् त, मानिसहरू परमेश्वरको वचन सुन्नलाई अर्थात् उहाँको वचन सुन्नको लागि ठेलामठेल, होइन, अटाइ नअटाइ हुँदथ्यो। त्यो कसरी? त्यो सत्यताको वचन भएको कारणले गर्दाखेरि, अनि त्यो वचन चाहिँ जीवन्त भएको कारणले गर्दाखेरि आज हामी विश्वास, अब हामी पुजारीहरू, हामी गोठालाहरूले जीवन्त वचन प्रचार गर्नु नसकेको कारणले गर्दाखेरि आज हाम्रो मण्डलीमा मानिसहरू वृद्धि हुन नसकेको हुनसक्दछ। यसकारण प्रचार चाहिँ जहिले पनि के गर्दछ, मानिसहरू तपाईँको मुखबाट, मेरो मुखबाट चाहिँ प्रभुको वचन सुन्नको लागि आइराखेको हुँदछ। त्यतिखेर हामी अरूको आलोचना गर्ने होइन नि, होइन, अरूको के अरे कुरा काटेर अरूको जीवनको लाई नराम्रो भनेर बस्ने होइन। हामी त्यतिखेर चाहिँ परमेश्वरको वचन सुन्नमा आएको मानिसहरू चाहिँ परमेश्वरको वचन सुन्न आएको हुन्छ। त्यतिखेर चाहिँ हामीले परमेश्वरको वचन सुनाउने हो, परमेश्वरको वचनको विषयमा बोल्ने हो, होइन। यदि हामी पुजारी हौँ भने, यदि हामी गोठालो हौँ भने हाम्रो काम भनेको चाहिँ जब परमेश्वरको वचन सुन्न आउँदछ ती व्यक्तिहरूलाई जीवन्त वचन सुनाएर पठाउने चाहिँ तपाईँ र मेरो जिम्मेवारी हो। अनि आजको युगमा मानिसहरू अनेक शिक्षाहरूको बाढीमा छन्। धेरै शिक्षाहरू आउँछ संसारमा, होइन, राम्रो पनि आउँछ, नराम्रो पनि आउँछ। तपाईँले युट्युबमा, टिकटकमा, सामाजिक सञ्जालमा, होइन, दर्शन, मनोविज्ञान, होइन, आत्मिकी सत्यताको गहिरो कुराहरू, होइन, विभिन्न कुराहरू आउन सक्छ, विभिन्न कुराहरू आउन सक्छ। तर त्यो अवस्थामा उसले थुप्रै प्रकारको शिक्षाहरू सुनिराखेको अवस्थामा तपाईँ र मैले ख्रीष्टको गहिरो सत्यतालाई सिकाउन सकेन, ख्रीष्टको गहिरो सत्यतालाई बुझाउन सकेन भने मानिसहरू भ्रममा पर्नेछन्। अनि त्यसको लेखा, अब त्यो मानिसहरूको त्यो भड्किनुको मेन जिम्मेवारी चाहिँ त्यो पुजारीको अथवा त्यो अगुवाको हातमा हुनेछ। अब धेरै विश्वासीहरू किन भड्किन्छ भने उनीहरूले सत्यताको खोजी गरिरहेका छन्, यो हो कि सत्य, त्यो हो कि सत्य, होइन, धेरै झुटा शिक्षाहरू, धेरै सम्प्रदायहरू, धेरै कुराहरू हामी संसारमा देख्छौँ नि। अनि उनीहरू अन्यलमा छन्, वास्तविकता सत्यता के हो? अनि आज तपाईँ र म एउटा अगुवा भएको नाताले, एउटा पुजारी भएको नाताले यहाँनिर जसरी सिकाउनु पर्ने हो त्यसरी सिकाएन भने मानिसहरू चाहिँ भ्रमित हुनेछन्। अनि इजरायलमा पनि अन्यल भएको थियो नि। यसकारण परमेश्वरले मलाकी अगमवक्ताद्वारा यो वचन पठाएको देखिन्छ हामी, होइन। यसकारण जब पुजारीको ओठले चाहिँ प्रेमपूर्वकका कुराहरू सिकाउने, होइन, प्रेमपूर्वक, प्रेमको कुराहरू अनि सरल र शान्ति शक्तिशाली ढङ्गले सिकाउने कुराहरू हुन्छ है, त्यो चाहिँ महत्त्वपूर्ण। अनि सत्य बोल्छन्, होइन। तब शिक्षाको जब सत्यताको प्रचार हुन्छ त्यसले चाहिँ जीवन परिवर्तन हुँदछ। धेरैचोटिको शिक्षा, धेरैजनाको शिक्षाहरू हामी सुन्यौँ भने नि उसले एउटा प्रचार गर्छ तर जीवनमा अर्को देखिन्छ। उसले बोलेको कुराहरू उसको जीवनमा नदेखिसकेपछि मानिसले हामीलाई विश्वास गर्दैनन्। तपाईँले जतिसुकै राम्रो प्रचार गर्नुहोस्, जतिसुकै मिलाएर प्रचार गर्नुहोस्, हामीले जतिसुकै मिलाएर बोलौँ न, तर तपाईँ र मेरो जीवनमा त्यो बोलेको कुरा देखिएन भने मानिसहरूले विश्वास गर्दैनन्। जब तपाईँले आफूले पालना गरेर जब अरूलाई शिक्षा दिन्छ नि, त्यो शिक्षाले चाहिँ मानिसको जीवन परिवर्तन हुन्छ। यसकारण हामी अरूलाई सिकाउनुभन्दा अगाडि आफूले त्यो सिकेको वचनबाट आफ्नो जीवनमा लागू गरेपछि बल्ल अरूलाई सिकाउन सक्नु, त्यो चाहिँ प्रभावकारी शिक्षा हो है, त्यो चाहिँ प्रभावकारी शिक्षा हो। यस कारणले गर्दा चाहिँ हामी चाहिँ हाम्रो ओठहरूबाट चाहिँ के गर्नु पर्यो, परमेश्वरको सत्यताको घोषणा, परमेश्वरको सत्यताको घोषणाहरू चाहिँ हामीले के गर्नुपर्छ, हामीले सिकाउनुपर्छ, परमेश्वरको सत्यताको घोषणा गर्नुपर्छ। यी ओठहरूले अरू नराम्रो कुराहरू, झुटो कुराहरूको होइन, झुटो कुराहरू गर्ने होइन, जुन कुरा आफूले गर्छ त्यो कुरा सिकाउने होइन। यो ओठ चाहिँ सत्यताको ओठ हुनुपर्छ। यो ओठले चाहिँ सत्य कुराहरू सिकाउनुपर्छ, सत्य कुराहरू बोल्नुपर्छ, ताकि तपाईँको बोलाइले मानिसको जीवनहरू परिवर्तन हुन सक्दछ। तर यदि ती ओठहरूबाट चाहिँ पाप ढाक्ने कुराहरू भयो भने, होइन, मानिसहरू रिझाउने कुराहरू भयो भने, भ्रम फैलाउने शब्दहरू निस्कन्छन् भने त्यो चाहिँ घातक हुनसक्छ है। पाप ढाक्ने कुराहरू, पाप गरिराखेको छ तर त्यो आफूलाई मनपर्ने प्रकारको जीवन अथवा के अरे प्रचारहरू गरिराख्ने, होइन, भ्रम फैलाउने प्रकारको प्रचारहरू, अनि मानिसलाई खुसी पार्ने प्रकारको वचन। ए मानिस रिसाउँछ कि, मैले प्रचार गर्दा मानिस रिसाउने हो कि, मण्डली पनि नआउने हो कि, होइन। तपाईँ र मैले सिकाउनु पर्ने कुरा चाहिँ सत्यता छ भने त्यो चाहिँ सत्यता चाहिँ सत्य, त्यो घोषणा गर्नै पर्छ। त्यो तपाईँ र मेरो दायित्व हो, त्यो अगुवाको दायित्व हो, त्यो पुजारीको दायित्व हो।
हामीले त्यो कुरा चाहिँ के गर्नुपर्छ? सिकाउनै पर्छ। अनि हामी भ्रम फैलाउने कुराहरूमा जानु हुँदैन, त्यसले चाहिँ घातक बनाउँदै लैजान्छ। त्यसैले आत्मिक अगुवाले बोल्ने हरेक शब्द चाहिँ प्रार्थनाबाट सुरु हुनुपर्छ। प्रार्थना गर्नु पर्यो। तपाईँले बोल्ने कुरामा, हामीले बोल्ने कुरामा, एउटा पुजारीले बोल्ने कुरामा चाहिँ के हुनु पर्यो? प्रार्थना हुनु पर्यो है। अनि परमेश्वरको डर हुनुपर्दछ त्यो व्यक्तिको जीवनमा। अनि परमेश्वरको वचनको अध्ययनबाट निस्किनु पर्दछ, मनगणन्ती कुराहरूबाट होइन। अनि हामी जिन्दगीमा व्यस्त हुन्छौँ, प्रभुको वचन पढ्न सक्दैन, पाउँदैनौँ, परमेश्वरको वचन पढ्न भ्याउँदैनौँ, व्यस्त जीवन व्यस्त प्रकार हुन्छ। अनि सिकाउने बेलामा के सिकाउने? अनि उसको जीवनमा प्रार्थना छैन, होइन, उसले परमेश्वरको डर छैन, अनि परमेश्वरको वचन अध्ययन छैन भने त्यो व्यक्तिले सिकाउने कुरा के हो? अनि त्यो व्यक्तिको सिकाइ के हुन्छ? फितलो हुन्छ। अनि मानिसले बुझ्नुपर्ने सत्यता उसले पाउँदैनन्। यस कारणले गर्दाखेरि चाहिँ दोस्रो कुरा हामीले हेरेको कुरा के हो त? हाम्रो यी ओठहरूबाट चाहिँ सत्यताहरू निस्किनु पर्दछ। सत्य कुराहरू, आफूले गर्ने कुराहरू मात्रै निस्किनु पर्छ। जो मान्छे सुसमाचार प्रचार गर्दैन त्यो मान्छे सुसमाचार प्रचार गर्नुपर्छ भने सिकाएर के गर्ने? जो मान्छेले चेला बनाउँदैन त्यो मान्छेले चेला बनाउनुपर्छ भने सिकाएर के गर्ने? अनि जो मान्छे मण्डली स्थापना गरेको छैन त्यो मान्छे मण्डली स्थापना गर्नुपर्छ भने सिकाएर के गर्ने? पहिला आफूले गर्ने, त्यसपछि अरूलाई सिकाउनलाई त्यो गराइले, त्यो सिकाइले चाहिँ के गर्छ? मानिसको जीवनमा प्रभाव पार्छ र उनीहरूले पनि त्यस्तै हुँदै जान्छ। अनि उनीहरूले पनि ती कामहरू गर्दै जाँदछ। अनि तेस्रो कुरा हामीले हेऱ्यौँ भने के छ भन्दाखेरि चाहिँ परमेश्वरको हामी एउटा पुजारीको जिम्मेवारी, होइन, एउटा जिम्मेवारी चाहिँ के हो त भन्दाखेरि चाहिँ ऊ चाहिँ समाचार वाहक हो, होइन, परमेश्वरको समाचार वाहक हो। अनि यो पदले हामीलाई सम्झाउँछ कि किनभने त्यो सर्वशक्तिमान परमप्रभुको समाचार वाहक हो। यो तिनवटा कुरा एकदमै महत्त्वपूर्ण कुरा हामी देख्छौँ। जब पुजारी आफैले आफैको कुरा बोल्दैनन्, ऊ एक दूत हो, परमेश्वरको सन्देश लिएर आउने दूत हो, होइन, साँचो समाचार वाहक हो। हामी यो बुझ्नुपर्छ। म आफ्नै होइन, मेरो आफ्नो वचन प्रचार होइन, म चाहिँ परमेश्वरको सन्देश वाहक हो। मैले चाहिँ के गर्नु पर्यो? परमेश्वरको वचनको घोषणा गर्नु पर्यो। परमेश्वरको वचन चाहिँ के गर्नु पर्यो? बोल्नु पर्यो, जसले चाहिँ सत्य लुकाउँदैन। जब तपाईँ प्रभुको वचन घोषणा, त्यसमा सत्य लुकाउँदैन क्या, जे छ त्यो भनिदिने हो, चाहे जेसुकै होस्, मान्छे रिसाइ रिसाउँछ, जेसुकै हुन्छ, तर प्रभुको सत्यतालाई चाहिँ जहिले पनि उसले के निडर प्रकारले के गर्छ? उसले घोषणा गर्दछ। जसले आफ्नो होइन परमेश्वरको महिमा खोज्छ। धेरैचोटि मानिसहरू आफ्नो महिमा खोज्छ नि, तर यस एउटा समाचार वाहकको जीवन चाहिँ कस्तो हुन्छ? उसले आफ्नो महिमा होइन, परमेश्वरको महिमा खोज्छ। ऊ जेसुकै होस् तर प्रभुलाई महिमा हुने कार्यहरू मात्रै गर्छ, होइन, ऊ जेसुकै होस् तर उसले के गर्छ? परमेश्वरलाई प्रशंसा हुने कार्यहरू मात्रै गर्दछ। अनि जसले चाहिँ अनि अर्को कुरा चाहिँ के गर्छ भन्दाखेरि उसले चाहिँ परमेश्वरको जीवनको परमेश्वर वचनलाई चाहिँ उसले आफ्नो जीवनको केन्द्रमा राख्दछ, होइन, परमेश्वरको वचन नै उसको जीवनको केन्द्र हुँदछ। प्रभुको वचनभन्दा ऊ दायाँ बायाँ कहिले पनि हुँदैन। यसकारण हाम्रो जीवन, वचन, व्यवहार र आचरणले म परमेश्वरको दूत हुँ भन्ने कुरालाई प्रमाणित गर्नुपर्दछ। तपाईँको जीवनले, तपाईँको व्यवहारले र तपाईँको आचरणले, सबै कुराले चाहिँ म परमेश्वरको दूत हुँ भन्ने कुराको के गर्नु पर्यो? प्रमाणित गर्नुपर्दछ। अनि आज निष्कर्षमा हामी हेऱ्यौँ भने आजका सेवकहरूको लागि यो मलाकी 2:7 सन्देश एकदमै महत्त्वपूर्ण कुरा छ। आज हामी सबै सेवकहरूको लागि चुनौती यो हो कि हामी सबै पास्टर, शिक्षक, अगुवा र हरेक विश्वासीहरू हामी सबैजना चाहिँ परमेश्वरले पठाउनु भएको हामी सन्देश वाहक हौँ, हामी परमेश्वरको सन्देश वाहक हौँ भन्ने कुरा हामीले बिर्सिनु भएन। हाम्रो ओठहरूले चाहिँ परमेश्वरको सत्यताको घोषणा गर्नुपर्छ, ज्ञानको सुरक्षा गर्नुपर्दछ, सत्य कुराहरू बोल्नुपर्दछ, भ्रम कुराहरू प्रकाश फैलाउनु हुँदैन। यस कारणले गर्दाखेरि चाहिँ प्रभुको दूतहरूको काम चाहिँ के हो त? सत्यताको घोषणा गर्ने। तिनवटा कुराहरू। पहिलो कुरा ख्रीष्ट येशूको सत्यताको घोषणा गर्ने कुरा हो, होइन। दोस्रो कुरा त्यो सत्यता चाहिँ भ्रामित हुनु भएन, उसले चाहिँ के भन्छ सत्यतामा उसले घोषणा गर्नुपर्दछ भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अनि आजको समयमा यस्तो छ जहाँ होइन विभिन्न किसिमको शिक्षाहरू पनि आइराखेका छन्, त्यस्ता शिक्षाहरूबाट पनि हामी के हो त होसियार गराउने चाहिँ तपाईँ र मेरो दायित्व हो। अनि ज्ञानले भरिएका ओठहरू, प्रेमले बोल्ने मुखहरू र परमेश्वरको भयले बाँच्ने जीवन चाहिँ परमेश्वरले मन पराउनुहुन्छ। यसकारण प्रिय मित्रहरू, शुद्ध वचन प्रचार गरौँ, सत्य बोलौँ र परमेश्वरको साँचो दूत बनौँ। यही नै तपाईँ र मेरो बोलावट हो र हामीले यही कुरालाई नै पछ्याउँदै अरूलाई पनि पछ्याउने प्रेरणा दिनुपर्दछ भन्दै आजको वचनबाट हामी बिदा हुन चाहन्छौँ। जय मसीह।